हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ। I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि अनि सन्चै अनि आरामै छु साथीहरू। अनि आजको न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ। It's me Anjali Gurung भ्लग्समा चाहिँ भ्लग्सबाट। अनि आजको बिहानै चाहिँ म उठ्ने बित्तिकै है मुख पनि नधोइकन साथीहरू, मुख पनि नधोइकन चाहिँ म यता बारीतिर चाहिँ प्रस्थान भएँ। किन भन्नु होला भने हेरौँ न कस्तो कालो कोदो हो। यो कोदो टिप्नको लागि चाहिँ म बिहानै उठेर मुख पनि नधोइकन चाहिँ बारीमा आएको साथीहरू। अनि मैले चाहिँ यहाँ लगभग यस्तो भयो कि मैले हिजोको भिडियोमा नि भनेको थिएँ नि त साथीहरू, हाम्रो कोदो चाहिँ आधा पाकेको आधा नपाकेको भएर चाहिँ म चाहिँ ऊ पर त्यो रुखको जराबाट यसरी टिपेर यहाँसम्म आइपुगेँ होइन। अनि तर कोदो चाहिँ यति मात्रै भयो। यहाँ चाहिँ छोडेको कोदोहरू चाहिँ टिप्दै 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 गएको साथीहरूलाई हेर्नु, तपाईँले हेर्दा फेरि त कोदो देखाएन नि साथीहरू होइन, सबै टिपिसके जस्तो छ। तर एउटा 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 फटाफट चाहिँ छोडेको छ क्या, त्यो छोडेको कोदो चाहिँ टिप्न आएको हो साथीहरू, कोदो राम्रोसँग नपाकेर। अनि त्यही साथीहरू, यो गरामा पनि छ बाँकी, त्यो गरामा पनि छ बाँकी, त्यो गरामा पनि छ, तिनवटा गरा चाहिँ बाँकी छ साथीहरू। कोदो टिपेर चाहिँ नभ्याउने भयो होइन। अब टिप्दा टिप्दै हेर्नु न एक घन्टा डेढ घन्टा लाग्यो होला कि मैले यो कोदो टिप्नुलाई। अब चाहिँ स्कुल जाने बेला भइसक्यो साथीहरू, अब घर जानुपर्ने हुन्छ। सो त्यही भएर आजको भ्लग चाहिँ बारीबाट स्टार्ट गरेको मैले। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलको सब्सक्राइब गर्न भने पक्कै पनि नबिर्सनु होला। मेरो च्यानललाई धेरैभन्दा धेरै चाहिँ माया गरिदिनु होला पनि भन्न चाहन्छु साथीहरूलाई। अनि अहिलेसम्म त माया देखाइरहनु भएकै छ तपाईँहरूले, यस्तै माया अझै बढी देखाइदिनु होला पनि भन्न चाहन्छु साथीहरू। अनि कोदो चाहिँ सबै ढलेर यस्तो झ्याउ भएको नि टिप्नुलाई। अनि यतातिर चाहिँ यस्तो सिधै चिसो भएको छ, त्यसो म चाहिँ घाममा आउनु पर्यो। घाममा त टिलिक्कै टल्कियो होला हौ साथीहरू। कहिलेकाहीँ फेरि मेरो यो टोपी नि बाङ्गो हुन्छ कि जडियाको जस्तो, छ्या यस्तो हुन्छ कि साथीहरू। ल अब चाहिँ म घरमा गएर घरमा जानुपर्ने हुन्छ। घरमा चाहिँ खाना चाहिँ नानीको बाबालाई पकाउन लगाएको साथीहरू, मैले नानीको बाबालाई खाना पकाउनु, म चाहिँ बारीमा कोदो टिप्न जान्छु भनेर आएको साथीहरू। खाना चाहिँ पाक्यो कि पाकेन थाहा छैन। अहिले चाहिँ अब 8:30 बढी भइसक्यो नि त। घर जानु पऱ्यो, हात खुट्टा धुनु पऱ्यो। अब के त हो नि, छोरी मान्छे र अलि टाइम त लागिहाल्छ होइन स्कुल जानलाई। सो त्यो साथीहरू नि हामी चाहिँ अस्ति शुक्रबार पिकनिक गयौँ, हिजो शनिबार भयो अनि आज आइतबार, आइतबार त स्कुल जानु परिगयो साथीहरू। सो मेरो भ्लगलाई चाहिँ कन्टिन्यू गर्दै गर्नु होला भिडियोलाई है त। अब चाहिँ म घरतर्फ लाग्नुपर्ने हुन्छ साथीहरू। ल छैन रेन्सु गुरुङ यता आउनु, यता छ। अनि हामी यता रोटी बेल्दैछौँ साथीहरू। अनि आजको हाम्रो खाजा रहेको छ रोटी र तरकारी रहेको छ। यहाँ चाहिँ तरकारी बनाउनको लागि रेडी हुँदैछ, यता रोटी पाक्दैछ, पाक्नको लागि रेडी हुँदैछ साथीहरू। ए मेरो पुतली छोरी, पुतली पुतली, तिमी पुतली हो?
नो बाबा तरकारी बनाउँछु, बाबा सकिन्छ
मेरा यी आँखामा तिम्रै छ सपना। को ओ सानो प्रियान्सु
ओ सानो अब आराम छ।
ऊ आयो आयो लैजान्छ अब बोरामा हालेर सानोलाई। कता हो त्यो भाग्यो?
नानी बुढा अर्को मान्छे बोलेको सुनेन तिमीले? ऊ भाग छिटो, भाग छोरी भाग। हो
बुझ्यौ के? बुझ्यो।
तरकारी पाक्दैछ स्पेसल। मेरा आँखामा तिम्रै छ सपनी, तिमी हाँसे खुसीमै। तेलमा पाक्यो क्या, पुरै सेतो भएको, तेल पाक्यो जस्तो छ। बेबी नचलाऊ, यो चलाउने होइन, यो त रोटी हो, पोलेर खाने हो, रोटी पोलेर खाने हो, यो त रोटी पोलेर खाने हो। सट्नु सट्नु, म बेल्छु, सट्नु त। ऊ त्यहाँ बोल्नु कि तपाईँ, ऊ त्यहाँ, यहाँ यहाँ नानीको पिठो धेरै भएर ज्ञान पिठो धेरै भएर मैले निम्की बनाउँदैछु साथीहरू।
ल ए बेबीले त खोलेमा फेरि रिसाएको अब दिने बित्तिकै आएको चाहिँ अरे
निम्की चाहिँ यति भयो। अपे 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 अपे
सरी हो त्यस्तै हुनु सरी
कान समाएर भन न, सरी बाबा भन। रोटी धेरै भयो गाइसहरू, त्यही भएर मैले चाहिँ उब्रेको पिठोले यहाँ पिठोले चाहिँ निम्किन बनाउँदैछु।
छिटो खाइदियो खाइदियो
स्पेसल स्पेसल
ल
कता होला निरायो माया।
ल सुसान ठिक हुन भातलाई ठिक हुन भन्छु जान्छ ल यहाँ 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 त गऱ्यो नाकबाट गयो
कटिङ गरेको भिडियो चाहिँ हालेन गाइसहरू, मैले काटिसकेको भिडियो चाहिँ हालेको छु। तपाईँहरूले चाहिँ सर्लक्क यसरी हालिदिएपछि यो आफै फुल्लिँदै आउँछ गाइसहरू। टक्क निम्कीको सेप बनिहाल्छ। यस्तो यस्तो चलाइदिने यसलाई खतरा फुल्यो है। यो चाहिँ के अरे पकाएर टक्क लगाएर डिब्बामा हालिराखिसकेपछि चाहिँ साथीहरू जाडोमा खान एकदम मिठो हुन्छ कि क्रुङ क्रुङ भइरहन्छ। मलाई चाहिँ मनपर्छ निम्की। निम्की हो कि नमकिन हो के हो थाहा भएन होइन। क्रुङ क्रुङ एकदम स्पेसल गाइजहरू।
कसरी उठाउने केही गरेर भिडियो बनाउनु
कस्तो होला है भरिलाई के गर्ने
कस्तो कस्तो होला त हौ।
यस्तो हो कि। आजी किन नखाने भयो, किन मागे त नि? तातो
ल्याऊ यता खाँदा ठुलो ठुलो खाने सानो सानो टुक्रा ल बोडी हालेर दिन्छु बेबीलाई ल।
के भन्नु अब गाइजहरू,
बाबाले बाँधेर भन्नु।
भिडियो बनाउनु वातावरण छैन।
मम्मी बाबाले बाँधेर भन्नु न।
तपाईँले भन्नु थाहा त
बाबाले बाँधे।
बोडी खाऊ दुईटा। बोडी
अमिलो भएछ।
त्यो अमिलो मनपर्छ है। ल अमिलो त यो झोलो भएको छ यो यस्तै अमिलो खाने।
पिरो भयो। पापा पापा पापा
ओ पापा पापा भुइँमा हुन्छ पापा। अरे बेबीले पायो। त्यो आयो ल यता।
म दिन्छु। ओ झन्डै मेरो तरकारी पकाइदिनु है। के साथीहरू, हामी चाहिँ खानासाना ए पुरी तरकारी खायौँ साथीहरू। अब चाहिँ मेरो भ्लग चाहिँ इन्ड गर्नुपर्ने हुन्छ, अब चाहिँ सुत्नुपर्ने हुन्छ साथीहरू। अब हामी भोलि आजको भिडियो चाहिँ के कस्तो लाग्यो कमेन्ट गर्न, सब्सक्राइब गर्न नबिर्सनु होला। भोलि हामी नेक्स्ट भिडियोमा भेट्ने बाचाको साथ अहिले पनि बिदा हुन्छ।
यो कोदो बिउ होला के?
बाई।